मम्मी, मलाई स्कुल जान ढिलो भयो, खाजा हालिदिनु न। बाबु, लौ यो 20 रुपियाँ, बिस्कुट किनेर खाऊ है। हस् मम्मी। अङ्कल, मलाई चाउचाउ दिनुहोस् न। लौलीको बाबु।
Good morning, sit down. आज हामी एनिमल्स नेम पढ्ने है। Tiger tiger. Lion lion. सबैले आफ्नो खाजा लिएर आउनु भएछ, रोटी तरकारी। जेम्स हजुरले त फलफुल लिएर आउनु भएको रहेछ, कति राम्रो। इभान हजुरको खाजा देखाउनु त।
ईश्वर।
ए, आज पनि चाउचाउ लिएर आउनु भएछ। मैले कतिचोटि भनिसकेँ पसलको खानेकुरा नलिएर आउने भनेर।
मम्मीले त खालि चाउचाउ र बिस्कुट किनेर खाऊ भन्नुहुन्छ।
अबदेखि मम्मीलाई घरको खाना पठाइदिन भन्नु है।
मम्मीले त कहिले पनि खाजा बनाइदिनुहुन्न।
घरमा गएर मम्मीलाई भन्नु, सरले भन्नुभएको पसलको खानेकुरा नपठाइदिनु भनेर।
हस् सर।
Tiger tiger. Lion lion.
आइया आइया आइया, पेट दुख्यो।
के भयो इभान हजुरलाई?
सर, इभान साथीको पेट दुखेछ रे।
हो र, हजुर रेस्ट गर्दै गर्नु, म हजुरको मम्मीलाई फोन गरेर बोलाइदिन्छु। नमस्कार हजुर, इभानको मम्मी बोल्नु भएको हो? म उसको क्लास टिचर। बाबुलाई पेट दुख्यो भन्नुभएको छ, लिन आउनु न है।
के भयो बाबुलाई?
खै, पेट दुख्यो भनेको छ।
खोइ, चेक गर है त। आज के खानु भएको थियो र? चाउचाउ। चाउचाउ खानु भएको थियो, त्यही भएर त पेट दुखेको रहेछ। बाबुलाई त फुड पोइजन भएको रहेछ। मैले औषधि लेखिदिएको छु, समय अनुसार खुवाइदिनु होला, घरको सादा खाना खुवाइदिनु होला। मम्मी, मम्मी, मलाई सरले घरमा बनाएको खाजा पठाइदिन भन्नुभएको छ, पसलको खानेकुराहरू नखान भन्नुभएको छ।
अँ, डाक्टरले पनि घरकै खाना खान भन्नुभएको छ। अबदेखि म तिमीलाई घरकै खाना बनाएर पठाइदिन्छु।
यो प्रस्तुतिद्वारा हामीहरूले के सिक्यौँ भने हाम्रा अलिकति अल्छीपनाका कारण हाम्रा नानी बाबुहरूको स्वास्थ्यमा कति असर पर्ने रहेछ। त्यसैले अल्छीपनालाई हटाएर सकेसम्म घरकै स्वास्थ्य खाना दिनुहुन अनुरोध गर्दछौँ।